सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ईश्वरे नहुषे गतिश्च पवने मानं च दुर्योधने। सूर्य शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विधुरे भवन्तु भवतां कृतिश्च नारायणे।
नमस्कार साथीहरू, आजको यस कार्यक्रम दिव्य आवाजमा हामी फेरि उपस्थित भइसकेका छौँ।
मेरो नाम दियासा तिवारी हो।
र मेरो नाम सदीक्षा सिग्देल।
यो कार्यक्रम तपाईहरुले 103.8 ह्याप्पी एफएमबाट नि सुन्न सक्नुहुन्छ भने
ह्याप्पी एफएमको फेसबुक पेजका साथै ह्याप्पी एफएमको युट्युब च्यानल ह्याप्पी टाइम्स टिभीबाट पनि हेर्न सक्नुहुन्छ।
यो महिनाको कार्यक्रम हामीले दशैं विशेष बनाएका छौँ।
यो कार्यक्रम दिव्य एकाडेमी र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
यो कार्यक्रम प्रत्येक महिना प्रसारण हुने गर्दछ। हामीसँग सबैभन्दा पहिला के रहेको छ?
सदाको जस्तै हामीसँग सबैभन्दा पहिलो प्रस्तुति दिव्य गतिविधि रहेको छ। यो दिव्य गतिविधि हाम्रो विद्यालयमा असोज महिनाभरि भएका कार्यक्रमहरूबाट समेटिएर बनाइएको हो।
ओहो, असोज भनेपछि त दशैं आएको होइन र?
हामीलाई दशैं आइसकेको जस्तो लागिसक्यो। हेर न, हामीले लगाएको टीका जमरा। हतार नगर, म सबैभन्दा पहिला दिव्य गतिविधि सुनाउँछु अनि अरू कार्यक्रम प्रस्तुत गर्ने।
हुन्छ।
अब प्रस्तुत छ दिव्य गतिविधि। गतिविधि नम्बर 1। मिति 2080 6 महिना 9 गते मङ्गलबार दिव्य एकाडेमीमा पितृपक्ष अर्थात् 16 श्राद्धका विषयमा परियोजना कार्य सम्पन्न भएको छ। साप्ताहिक रूपमा सञ्चालन भइरहेको मङ्गलबारे संस्कृत कक्षामा पण्डित प्रकाश ढकालद्वारा दशैंको सुरुवातमा पर्ने 16 दिनको पितृपक्षको ठूलो भूमिका रहेको र पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिने गरेको कुरा बालबालिकाहरूले बताउनु भएको थियो। साथसाथै धार्मिक आस्थाका लागि 16 श्राद्धमा समयावधिभर गर्न सकिने र गर्न नहुने क्रियाकलापको विषयमा समेत जानकारी गराउनु भएको थियो। कार्यक्रम पश्चात विद्यार्थीहरूको बुझाइ अनि सिकाइ क्षमताको मूल्याङ्कनका लागि मिति 2080 6 महिना 16 गते मेमोरी गेम समेत गरिएको थियो। उक्त परीक्षण खेलमा सदीक्षा सिग्देलले सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको थियो। गतिविधि नम्बर 2। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा मिति 2080 6 महिना 14 गते आइतबार बिहानी प्रार्थना सभामा दिव्य एकाडेमीमा विशेष कार्यक्रम सम्पन्न भएको छ। उक्त प्रार्थना सभामा विद्यालयकी प्रधानाध्यापक कोपिला भण्डारीले ज्येष्ठ नागरिकको को हुन्, पारिवारिक मेलमिलाप एवं मार्गदर्शनमा ज्येष्ठ नागरिकको भूमिका कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो। साथै उमेर ढल्कँदै गएपछि ज्येष्ठ नागरिकहरूमा बढ्ने परनिर्भरता र कष्टकर जीवनशैलीलाई केही हदसम्म भए पनि सहज बनाउन विद्यार्थीहरूले खेल्न सक्ने भूमिकाको विषयमा समेत कर्तव्यबोध गराउनु भएको थियो। गतिविधि नम्बर 3। आउँदै गरेको बडा दशैंलाई लक्षित गरी दिव्य एकाडेमीमा विद्यार्थीहरूले चङ्गा बनाउने क्रियाकलाप सम्पन्न गरेका छन्। बडा दशैंमा महत्त्वका रूपमा बालबालिकाले लिने गरेको चङ्गालाई विभिन्न गणितीय आकार र रङहरूको सामञ्जस्यतासँग जोड्न सकिने हुँदा विद्यार्थीहरूले गरेको उक्त क्रियाकलाप निकै उत्कृष्ट देखिन्थ्यो। क्रियाकलाप पश्चात विद्यार्थीहरूले आआफ्ना साथीहरूमाझ आफूले बनाएका रङ्गीबिरङ्गी चङ्गाहरू उडाएर समेत प्रतिस्पर्धा गरेका थिए। गतिविधि नम्बर 4। मान्छे मान्छेबीच, मान्छे र प्रकृतिबीच सामञ्जस्य राख्ने माध्यमका रूपमा लिइने चाडपर्वलाई लक्षित गर्दै मिति 2080 6 महिना 21 गते आइतबार दिव्य एकाडेमीको पूर्व प्राथमिक तहमा अध्ययनरत बालबालिकाहरूले जमरा राख्ने क्रियाकलाप सम्पन्न गरेका छन्। स्वास्थ्यदेखि संस्कृतिसँग जोडिएको जमरामा के कस्ता अन्नहरू प्रयोग हुन्छन् र तिनलाई उमार्नको लागि चाहिने तत्त्वहरूका विषयमा विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराई उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। धार्मिक हिसाबले जमरा राख्ने विशेष दिन तोकिएको भए तापनि सिकाइलाई सहज बनाउन र विद्यार्थीको उत्सुकता छिचोल्नका लागि बडा दशैंलाई लक्षित गर्दै दिव्य एकेडेमीले प्रत्येक वर्ष यस किसिमको क्रियाकलापको आयोजना गर्ने गर्छ, जसमा सम्पूर्ण विद्यार्थी एवं शिक्षकहरूको उत्साहजनक सहभागिता रहने गर्दछ। यसका साथसाथै दिव्य गतिविधि यहीँ समाप्त हुन्छ।
अबको कार्यक्रम के रहेको छ?
ल दियासा, तिमीले पनि कस्तो बिर्से कि? आजको कार्यक्रम त दशैं विशेष कार्यक्रम भनेर अघि नै मैले भनिसकेको होइन? त्यसैले दशैं विशेष कार्यक्रमको लागि दशैंको बारेमा कविता भन्न एकजना साथी स्टुडियोमा आउँदै हुनुहुन्छ।
नमस्कार सबैजनालाई, म कक्षा 8 की छात्रा सान्वी सिग्देल हो र म आज तपाईहरूको सामु कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ दशैं आयो। निधारमा रातो टीका लगाएर मानौ दशैं, खुसी हुँदै दुःख पीर हटाएर मानौ दशैं, आशीर्वाद लिनुपर्छ ठुला बडाको, मनमा हर्षै हर्ष जगाएर मानौ दशैं। कसैको दशैं धुमधाम हुन्छ भने कसैको दशैं सुनसान हुन्छ। हुनेहरूकै हो भगवान पनि, नत्र केही नहुनेको भगवान हुन्छ। नयाँ लुगा किन्नु छ दशैं आयो रे, घरतिर हिँड्नु छ दशैं आयो रे। सबैजनालाई बडा दशैंको धेरै धेरै शुभकामना। धन्यवाद।
आहा, कति मिठो कविता भन्नुभयो सान्वी दिदीले, उहाँलाई धेरै धेरै धन्यवाद। अबको क्रममा यस्तै रमाइलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दुईजना साथीहरू।
प्रस्तुति, मलाई त नाचौँ नाचौँ लाग्यो। अनि तिमीलाई दियासा?
मलाई पनि नाचौँ नाचौँ लागेको थियो। अबको हाम्रो प्रस्तुति के रहेको छ?
अबको क्रममा नयाँ प्रस्तुति लिएर एकजना साथी स्टुडियोमा आउँदै हुनुहुन्छ।
नमस्कार साथीहरू, मेरो नाम पीयूष विक हो। म कक्षा 6 मा पढ्ने छात्र हुँ। आज मैले कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ महिनाहरू। चैत वैशाख वसन्तमा फुल्छन् फुलै फुल, जेठ असार ग्रीष्म ऋतु रुन्छन् काका कुल, साउन भदौ वर्षा ऋतु पानी झमझम, असोज कार्तिक शरदमा दसैँ तिहार रमझम, मङ्सिर पुस हेमन्तले अन्न थन्काउँछ, माघ फागुन शिशिरले धरती नगाउँछ। धन्यवाद।
आहा, कति मिठो कविता भनेर जानुभयो। यो कविताले त मैले ऋतुहरूको बारेमा धेरै कुरा सिक्ने मौका पाएँ नि।
हो नि, अनि महिनाको बारेमा पनि कस्तो राम्रो कविता बनेको है।
साथीहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ दिव्य एकाडेमी र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति कार्यक्रम दिव्य आवाज।
अबको प्रस्तुतिका लागि नयाँ साथी आउँदै हुनुहुन्छ।
नमस्कार सबैजनालाई, म कक्षा 5 को छात्रा सोनु थापा हुँ। आज म तपाईहरूको सामु एउटा मिठो कविता लिएर आएको छु। यो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। मेरो प्यारो मातृभूमि, मेरो प्यारो जन्मभूमि, फर्केर आउँदैछु अब मेरो प्यारो कर्मभूमि। आफ्नै देशमा जिउँछु, यो माटोमा सुन फलाउँछु, पसिना यही बगाउँछु। मेरो देश स्वर्गभूमि, स्वर्गभन्दा प्यारो लाग्छ मेरै मातृभूमि। हिमाल पाखा पखेरा यस्तै नै छ मेरो देश, प्रकृतिको सुन्दर सम्पदा। धन्यवाद।
आहा, कस्तो राम्रो प्रस्तुति दिनुभएको सोनुले।
हो नि, हाम्रो देश नेपालको बारेमा कति राम्रो जानकारी दिनुभएको।
हो नि, आजको कार्यक्रममा त कस्तो राम्रो राम्रो प्रस्तुति।
अबको क्रममा को आउँदै हुनुहुन्छ?
अबको क्रममा निबन्ध लिएर एकजना फेरि नयाँ साथी आउँदै हुनुहुन्छ।
Namaskar everybody, my name is Rubina Koirala from grade 8. Today I am here to say an essay about Dashain. Dashain is the main festival of Hindus. We celebrate Dashain for 15 days. The first day of Dashain is known as Ghatasthapana. In Ghatasthapana, we plant Jamara. The second day of Dashain is known as Dutiya. The seventh day of Dashain is known as Fulpati. In Fulpati, we collect flower from different houses and bring it to the temple to worship God Durga Mata. The eighth day of Dashain is known as Ashtami. In Ashtami, we hunt goat and eat it. The ninth day of Dashain is known as Navami. In Navami, we hunt goat and give it to God as form of prasad. The 10th day of Dashain is known as Vijaya Dasami. In Vijaya Dasami, we put tika and jamara and we receive blessings from our elders. Finally, the last day of Dashain is known as Purnima. In Dashain, we play, swing and fly kites. In Dashain, we go shopping to buy new clothes for ourselves and others. We also cook very delicious meal in Dashain. Overall, Dashain is a very fun and enjoyable festival, and I like Dashain very much. At last, I want to wish you all a very happy Vijaya Dasami. May your life be filled with fun and joy. Thank you.
ओहो, रुबिनालाई त कति धेरै दसैँको बारेमा जानकारी रहेछ नि। अनि तिम्रो दसैँमा प्लान के छ त?
त्यही त हो नि, मामा घर जाने, चङ्गा उडाउने, पिङ खेल्ने, टिका लगाउने, मिठो मिठो खानेकुरा खाने। अनि तिम्रो नि?
मेरो नि त्यस्तै हो। अनि तिम्रो मामा घर कहाँ पर्छ?
मेरो मामा घर त स्याङ्जा बिरुवा हो नि।
कति टाढा रहेछ है, कसरी जान्छौ त?
कसरी जानु नि, बसमा जान्छु।
अब यो समयमा त भिडभाड बढ्छ, त्यसैले राम्रोसँग जाऊ है।
हुन्छ।
साथीहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम दिव्य आवाज।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, त्यसैले अब अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ एकजना नयाँ साथी।
नमस्ते, मेरो नाम अभिनव महतो हो। म थारू समुदायको हुँ। म नेपाल तराई आदिवासी जनजाति थारू हुँ। हाम्रो आफ्नै वेशभूषा, भाषा, चाडपर्व, कला र संस्कृति छ। हाम्रो चाडपर्वहरू धेरै छन्, तर म आज तपाईँहरूलाई जितिया पर्वको बारेमा बताउन चाहन्छु। जितिया पर्व तिथि अनुसार अश्विन महिनाको कृष्ण पक्ष अष्टमीको दिन पर्छ। वीर पराक्रमी सूर्यपुत्र जितवाहनको नवौँ व्रत बसिन्छ। यो व्रत खास गरेर आफ्नो सन्तान, दाजुभाइ, परिवार सुख शान्त एवं समृद्धिको कामनाको लागि व्रत बस्ने गरिन्छ। विशेष गरी जितिया पर्व 3 दिनसम्म मनाइन्छ। 3 दिनसम्म मनाइन्छ। पहिलो दर खाने दिन, यसलाई थारू भाषामा डटकर भनिन्छ। यस दिन व्रत बस्ने महिला दिदीबहिनीहरू बिहानै उठेर नजिकको नदी, खोला, ताप, पोखरी र यिनमा गएर नुहाई धुवाई गर्छन् र चिल र स्याललाई पातमा पिना राखिदिन्छन्। यस गर्नुको अर्थ चिल र स्याल पनि व्रत बस्ने तयारी गर्नु भन्ने हो। बेलुका गाउँमा सबैजना जम्मा भएर थारू जितियाको लोकनाच, झम्टा नाच, जुन खुट्टा र थपडीको तालमा गीत गाउँदै नाच्दै रमाइलो गरिन्छ। राति चिच्चर माछा र अन्य मिठा परिकारहरू खान्छन्। जितियाको दोस्रो दिन जुन उपवास अर्थात् बस्ने दिन। यस दिन गाउँका व्रत बस्ने महिला दिदीबहिनीहरू सबैजना मिलेर नजिकै नदीमा गएर नुहाई धुवाई गरेर फर्किँदा धानको गाभा गाज व्रत बस्ने मध्यम कन्या केटीहरू मिली गीत गाउँदै उखालेर बेलुका जितवाहनको कथा सुन्ने ठाउँमा राख्छन्। अनि व्रत बस्ने महिलाहरूले बेलको पातमा प्रयोग गरी आफ्नो दाजुभाइ जति छन् त्यतिवटा र विवाह भएको महिलाहरू भने श्रीमानको नाममा समेत धनुषबाण बनाउँछन् र त्यस दिन कठोर व्रत बस्छन्। अनि ती दिनभरि सबै महिला दिदीबहिनीहरू मिली हाम्रो महिला झम्टा नाच र गीत गाउँदै रमाइलो गरी मनाउँछन् र बेलुका भएपछि व्रतालु फुर्तिला महिला र जितवाहनको कथा सुन्नेको लागि पूजा सामग्रीसहित जमिदार र मठ मन्दिर जम्मा हुन्छन्। जितियाको तेस्रो अन्तिम दिन परान अर्थात् व्रत तोड्ने दिन हो। यो दिन पनि व्रतालु महिलाहरू बिहानै उठेर नुहाई धुवाई गरेर नदीमा गएर परान गर्ने भन्ने एउटा कार्य हुन्छ। यो सकाएर आएपछि केराको पातमा दही, चिउरा, केरा र अन्य फलफुल खाएर फलहरू गरेपछि मात्र व्रत तोडिन्छ। यसरी लगभग 38 घन्टाको कठोर व्रत सकिन्छ। सबैलाई जितियाको शुभकामना। धन्यवाद।
आजको यस कार्यक्रममा हामीले दशैं सम्बन्धी धेरै जानकारी पायौँ, नाच पनि हेऱ्यौँ, निबन्ध पनि सुन्यौँ, कविता पनि सुन्यौँ र साथसाथै जितियाको बारेमा पनि धेरै कुरा थाहा पायौँ।
साथीहरू, तपाईहरूको अवश्य दसैँको बिदा भयो होला। सबैभन्दा पहिला होमवर्क सिद्ध्याउनु होला अनि परिवारसँग मिलेर बस्नु होला, रमाइलो गर्नुहोला, मिठो मिठो खानुहोला। तर पाए भन्दैमा सबै नखानु नि, भिडभाडको ठाउँमा नजानु, आफ्नो स्वास्थ्यमा नि ध्यान दिनुहोला।
अनि हाम्रो कार्यक्रम दिव्य आवाज यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला। साथीहरू, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया दिन नबिर्सिनुहोला।
साथै म दियासा तिवारी
र म सदीक्षा सिग्देल आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ।
दसैँको सम्पूर्णमा हार्दिक शुभकामना।
दशैंको सम्पूर्णमा हार्दिक शुभकामना। नमस्कार।
नमस्कार।